आदरणीय दर्शकवृन्द नमस्कार सबैमा। हामी पत्रकार रबि लामिछाने प्रकरण के हुन्छ भनेर एकदमै व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छौँ। कतै रबि लामिछानेलाई फसाइन्छ या उनलाई कुनै न कुनै आरोप अझ पनि लगाइन्छ, यस्ता चिन्ताका विषयहरू उनका समर्थकहरूमा अझै पनि हामीले देखिरहेका छौँ। मुख्यतः उनको मुद्दा चितवन जिल्ला अदालतले उनीसँग 5 लाख धरौटी लिएर उनलाई तारेकमा छोडेको थियो र गएको असोज 5 गते पहिलो पेशी भनिएको थियो, त्यो पेशी फेरि सारिएको छ र उच्च अदालत पाटनमा हिजो बिहिबारका दिन उनको पेशी हुने कुरा थियो, त्यो तेस्रो पटक पनि सारिएको छ। कतै सार्दा सार्दै हामीले सुन्ने गरेका छौँ, ढिलो न्याय पाउनु भनेको पनि अन्याय नै हुनु हो, अन्याय गर्नु नै हो। त्यो कानुनी हिसाबले पनि ठिक हुन सक्छ या हुन सक्दैन, त्यो अदालतको फैसलाको कुरा होला अथवा प्रक्रियाको कुरा होला, त्यो हामी प्रतीक्षा गरिरहेका छौँ। र किन सारियो तेस्रो पटक पनि उच्च अदालत पाटन हेटौँडामा किन सारियो, यसको बारेमा एउटा जानकारीमूलक समाचार तपाईँहरू सामु हामी प्रस्तुत गर्दैछौँ। हुन त आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा यो केस सेलायो अथवा चाहिँ सेलाउँछ भन्ने जस्ता कुराले पनि तपाईँहरू सामु समाचार नआएको हुनसक्छ, तपाईँहरू सुसूचित हुन नपाएको हुनसक्छ र यही तपाईँहरूको सोचलाई, सुसूचित हुन पाउने तपाईँहरूको अधिकारलाई अनि मनभित्र तपाईँहरूको केही खुल्दुली हुनसक्छ। रबि लामिछाने केस के भयो, के हुँदैछ भनेर तपाईँहरूले सोचिराखेको हुनसक्छ। त्यही खुल्दुलीलाई मेटाउनको लागि यो समाचार सामग्री हामी प्रस्तुत गर्दैछौँ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन मुद्दाको पेशी उच्च अदालत पाटन हेटौँडामा इजलासमा तेस्रो पटक सारिएको छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन मुद्दाको पेशी उच्च अदालत पाटनको हेटौँडा इजलासमा तेस्रो पटक सारिएको छ। मुद्दाकी एक अभियुक्त अस्मिता कार्की रुकुका अधिवक्ता रामकृष्ण देउबाको आग्रहमा अदालतले पेशी सारेको हो। पहिलो र दोस्रो पटक अभियुक्त रबि लामिछाने र युवराज कँडेल तर्फका अधिवक्ता सुशील राज पन्त उपस्थित हुन नसक्दा सारिएको थियो। पछिल्लो पटक 9 असोजका लागि पेशी तोकिएको थियो। चितवन जिल्ला अदालतको फैसलाको पुनरावेदनका लागि जिल्ला सरकारी वकिल कार्यालयको निवेदन अनुसार उच्च अदालत सरकारी वकिल कार्यालय हेटौँडाले 23 भदौमा उच्च अदालतमा निवेदन दिएको थियो। जिल्ला अदालतको आदेश अनुसार लामिछाने र कँडेल क्रमशः 5 लाख र 3 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका हुन् भने कार्की साधारण तारेकमा रिहा भएकी हुन्। तर सरकारी वकिलको कार्यालयले तिनैजनालाई थुनामा राखेर पूर्वपक्ष गर्न माग गर्दै निवेदन दर्ता गराएको हो। सरकारी वकिल कार्यालयको निवेदन अनुसार कार्कीले छुट्टै अधिवक्ता राखेर मुद्दा प्रक्रिया अगाडि बढाएकी हुन्। न्यायाधीश चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको संयुक्त इजलासले पेशी सार्ने निर्णय गरेको सूचना अधिकारी अमृत घिमिरेले जानकारी दिए। सूचना अधिकारी घिमिरेका अनुसार आइतबारबाट दशैं बिदापछि 27 असोजमा अदालत खुल्ने हुनाले 30 असोजका लागि पेशी तोक्ने सम्भावना छ। 17 भदौमा रवि र युवराजले हेटौँडा इजलासमा संयुक्त निवेदन दर्ता गर्दै चितवन जिल्ला अदालतको आदेश बदर गर्न माग गरेका थिए। रवि र युवराजको निवेदन उप 18 भदौमा अदालतले पहिलो पेशीमा कैफियत प्रतिवेदन र सबै मिसिल झिकाउने आदेश गरेको सूचना अधिकारी घिमिरेले जानकारी दिए। सरकारी वकिल कार्यालयको निवेदन अनुसार 26 भदौ र 2 असोजमा तोकिएको दोस्रो र तेस्रोमा पेशीमा रवि र युवराज तर्फका अधिवक्ता उपस्थित नभएपछि सारिएको थियो। बिहिबारको पेशीका लागि रवि र युवराज सहित अधिवक्ता पन्त अदालतमा उपस्थित भएका थिए। रवि, युवराज र सरकारी वकिल कार्यालयले छुट्टा छुट्टै निवेदन दर्ता गरेर फरक विषय माग गरे पनि एकै पटक मुद्दा प्रक्रिया अगाडि बढाउने अदालतले जनाएको छ। दर्शकहरू, यो विशेष समाचार तपाईँहरू सामु मैले प्रस्तुत गरेँ। विभिन्न समयमा विभिन्न अधिवक्ता, विभिन्न पक्षका, पक्ष र विपक्षका अधिवक्ता अनि सरकारी वकिलको कार्यालयका व्यक्ति, अधिकारी तोकिएको समयमा उपस्थित नहुने र मुद्दालाई सार्दै लाने, पेशी क्रमशः सार्दै लाने, झुलाउँदै लाने र पछि यसको प्रमाणहरू नष्ट गर्न सक्ने सम्भावना पनि एकदम व्यापक मात्रामा छ। पक्कै पनि